Grafson's ball and ring experiment, जुन चाहिँ हाम्रो हिट रिलेटेड च्याप्टरको हो। र मसँग चाहिँ हातमा त्यो सामान नै छ आजै ग्राफसान्सले बनाएको। यो चाहिँ बल भयो, हेर त्यो बल किन भनेको अब गोलो भएको भएर बल भनेको, अनि रिङ भनेको चाहिँ यो। अहिले चाहिँ हाम्रो यो रुम टेम्परेचर जति छ त्यतिमै छ यो। हरेक कुराहरू चाहिँ हाई टेम्परेचर भएकोले चाहिँ के गर्छ, हिट लुज गर्छ, अनि लो टेम्परेचर भएकोले हिट के गर्छ, गेन गर्छ। सबै कुरा इक्विलिब्रियममै बस्न खोज्छ है, बुझ्नुभयो? धेरै टेम्परेचर भएकोले चाहिँ लुज गर्छ, लेस भएकोले चाहिँ के गर्छ, गेन गर्छ। अनि अहिले चाहिँ यिनीहरूसँग कति टेम्परेचर छ भन्दाखेरि यो रुम टेम्परेचर जति छ त्यति नै छ। यदि मैले यो बललाई यो रिङमा राखेँ भने अब यो के हुन्छ, यसरी सजिलै इन्सर्ट हुन्छ। कारण चाहिँ के भन्दाखेरि मैले अलिकति बोर्डमा पनि लेखेको छु, लेस इन्टरमोलिकुलर स्पेस, यहाँभित्रको भएको मोलिकुल्सको इन्टरमोलिकुलर स्पेस के हुन्छ, कम हुन्छ। किन कारण चाहिँ टेम्परेचर कम भएको कारणले गर्दाखेरि भाइब्रेसन कम हुन्छ, अनि कम भएको कारणले गर्दाखेरि मोलिकुल्सहरू धेरै टाढा हुँदैन हो, यो भित्रको मोलिकुल्सको डिस्टेन्स धेरै टाढा हुँदैन। त्यही भएको कारणले गर्दाखेरि सजिलै यो के भयो, यहाँ इन्सर्ट भयो यो रिङमा। अब एकछिनपछि हामी यसलाई के गर्छौँ, केही समय 15-20 मिनट के गर्छौँ, यसलाई एकछिन हिट गर्छौँ। हिट गरिसकेपछि यो चाहिँ के हुन्छ, यसबाट छिर्दैन। त्यो चाहिँ हेर्न बाँकी छ, एक्सपेरिमेन्टमा हेर्न बाँकी छ। कारण चाहिँ किन भाइब्रेसन बढ्दै जान्छ हिट दिएपछि चाहिँ, भाइब्रेसन बढेपछि चाहिँ इन्टरमोलिकुलर स्पेस पनि बढ्छ, मिन्स यसको भोल्युम चाहिँ पहिलाको भन्दा केही हदसम्म चाहिँ बढ्छ है त। ल यसलाई चाहिँ मसँग यो दुईवटा भएको भएर अनि समातेर नबस्ने भनेर चाहिँ मैले स्ट्यान्डमा राखिदिएको है, नत्र यसरी समातेर बस्दा पनि हुन्छ। यसलाई चाहिँ हिट गरेर छोडिदिउँ है त। ल अघि मैले यसलाई अड्याएको थिएँ है, कसरी पो हो, यसरी जस्तो लाग्यो। ल एउटा चाहिँ यहाँ तताइदिन्छु, एउटा चाहिँ यहाँ तताइदिन्छु है। ल यसको हाइट थोरै बढाइदिउँ न। ल मसँग लाइटर छ, अनि यसको नाम के हो, स्प्रिट ल्याम्प। मैले स्प्रिट चाहिँ अघि हालिसकेँ है, यसमा चाहिँ के अरे कालो लाग्दैन, फाइदा चाहिँ लाइटरले यसलाई जलाइदिएँ। र हावाले बल्न दिएन भने चाहिँ त्यतातिर गरौँ न। ल हामी केही समयको लागि यसलाई चाहिँ छोडिदिउँ, ढोका लगाउनुपर्छ क्या हो, हेरौँ अहिले पछि है। सक्सेस। ल ताली बढाउँ न त। ल अघि हामीले गरेकोमा यो किन भित्र गएन, हिट गर्यो, त्यहाँ चाहिँ भाइब्रेसन बढ्यो, यसको भोल्युम पनि बढ्यो।
किनकि यो कम थियो।
रिङको भोल्युम चाहिँ अघिको जस्तै कन्सटेन्ट नै छ, हामीले रिङ तताएको हो त होइन, त्यसैले अघि कति सजिलै छिरेको थियो, अहिले सजिलै छिर्न सकेन है त। अब अर्कोलाई पनि हामी दुई दुईवटा गरिरहेको थियौँ है,
अर्को त सानो।
अर्को पनि हेरौँ होला। ल यो पनि ल थर्मल एक्सपान्सन चाहिँ हुँदो रहेछ भनेर हामीले के गर्यौँ, प्रुफ गऱ्यौँ है त।
अड्क्यो।
तर एक्सपेरिमेन्ट चाहिँ कसको मेटिसकेको छु मैले, Grafson's ball and ring experiment. ल